प्रस्तुत छ विक्रम सम्वत 2082 मङ्सिर 21 गते आइतबारको दैनिक राशिफल। ओम जपा कुसुम समकाशम काश्यप्यम महाद्युतिम तमोरिम सर्व पापघ्नं प्रणतोस्मि दिवाकरम। जय जय श्रीमन्नारायण। ओम नमः शिवाय। जय श्री राधे, जय श्री कृष्ण। प्रत्येक दिन आजको राशिफल पञ्चाङ्ग तिथि पत्रको नयाँ भिडियो नयाँ प्रस्तुतिका साथमा म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि हजुरहरू समक्षमा सदाको जस्तै उपस्थित भइसकेको छु। आइतबारको दिनमा आफ्ना इष्ट देवदेवता कुल पितृदेवदेवताका साथै भगवान श्री सूर्य नारायणको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना यो प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुभयो भने पुरा जानकारी प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूले कुन ठाउँबाट प्रस्तुति हेर्दै सुन्दै हुनुहुन्छ, कस्तो लाग्छ, जस्ताको तस्तै आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनु होला। पञ्चाङ्ग श्रवणले गङ्गा स्नान गरेको पुण्यफल मिल्दछ भन्ने यो मत छ, त्यसैले हजुरहरूले पञ्चाङ्ग पुरा श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुभयो भने राम्रो हुनेछ। राम्रो लागे धर्म ज्योतिष युट्युब च्यानलमा हजुरहरूले दैनिक पञ्चाङ्ग राशिफल श्रवण गर्न रुचाउनुहुन्छ। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेखेको ठाउँमा थिच्नुहोला, सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्नुभयो भने हामीले ल्याएको भिडियो सहजै प्राप्त गर्न सक्नुहुन्छ। विक्रम सम्वत 2082 मङ्सिर 21 गते आइतबारको राशिफल हो यो। तदनुसार सन् 2025 डिसेम्बर 7 तारिक सिद्धार्थी नाम संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु। चन्द्रमान अनुसार पौष कृष्ण पक्ष थिल्लागा तृतीय तिथि आज रातको 11 बजेसम्म, त्यसपछि चतुर्थी। आर्द्रा नक्षत्र आज बिहानको 10 बजेर 40 मिनटसम्म, त्यस पछाडि पुनर्वसु। शुभयोग आज दिवा बिहानको 1 बजेर 31 मिनटसम्म। वणिजकरण आज बिहानको 11 बजेर 56 मिनटसम्म, त्यस पछाडि वृष्टि। चन्द्रमा मिथुन राशिमा रातको 3 बजेर 47 मिनटसम्म, त्यस पछाडि कर्कट राशिमा। श्री सूर्य वृश्चिक राशिमा, बृहस्पति मिथुन राशिमा, आनन्दादि योगमा ध्वांस योग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ पहेँलो, बारसुल पश्चिम दिशामा, योगिनीको दिशा आग्नेय। आज रातको 3 बजेर 47 मिनटसम्म जन्मने बालबालिकाहरूको राशि मिथुन, त्यसपछि जन्मने बालबालिकाहरूको राशि कर्कट हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6 बजेर 43 मिनटमा, सूर्यास्त बेलुकाको 5 बजेर 7 मिनटमा हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। आज अग्नि जुरेको छ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। महाराज छत्रसाल धाम गमन भद्रा बिहानको 11 बजेर 56 मिनटदेखि रातको 11 बजेसम्म। अब लागौँ दोस्रो प्रकरण मुहुर्त प्रकरणतर्फ। आज अग्निको साइत जुरेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिवा 3 बजेर 50 मिनटदेखि बेलुकाको 5 बजेर 9 मिनटसम्म काल उत्तर दिशामा रहनेछ। यमघण्टा दिवा 11 बजेर 56 मिनटदेखि अपराह्नको 1 बजेर 14 मिनटसम्म। उद्वेग बेला बिहानको 6 बजेर 44 मिनटदेखि बिहानको 8 बजेर 2 मिनटसम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुँदैन। इमर्जेन्सी समयमा कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने थोरै घिउ पान सुपारी मध्ये एक चिज खाए शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चर लाभ अमृत बेला बिहानको 8 बजेर 1 मिनटदेखि मध्याह्न अथवा पूर्वाह्नको 11 बजेर 56 मिनटसम्म। शुभ बेला दिउँसोको 1 बजेर 14 मिनटदेखि दिउँसोको 2 बजेर 32 मिनटसम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। प्रदोष बेला साँझको 5 बजेर 9 मिनटदेखि रातको 7 बजेर 58 मिनटसम्म। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुन्छ। आज सूर्योदयकालीन समयमा मिथुन राशिमा चन्द्रमा, साथमा बृहस्पति पनि रहने। चन्द्रमादेखि तृतीय भावमा सिंह राशिमा केतु, चन्द्रमादेखि पाँचौँ भावमा तुला राशिमा बुध, चन्द्रमादेखि छैटौँ भावमा वृश्चिक राशिमा मङ्गल, सूर्य, शुक्र, चन्द्रमादेखि नवम भावमा कुम्भ राशिमा राहु, चन्द्रमादेखि दशम भावमा मीन राशिमा शनि। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि।
आजको दिन आजको समय मेष राशिका लागि के कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा नै चन्द्रमा ग्रह रहने दिन छ। तृतीय स्थाने द्रव्य लाभ भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। आज आइतबार पनि रहेको छ। अन्य ग्रहको स्थिति हेर्दा आज तपाईहरुले कुनै पनि दैनिक अथवा कुनै पनि नयाँ कामप्रति ज्यादा ध्यान दिने खालको समय रहेको हो। तर भर्सक नयाँ भन्दा पुराना काममा नै अगाडि बढ्नु, पहिलेदेखि गर्दै भन्दै आइरहेको काममा नै अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुनेछ। आजको दिनमा धेरै व्यक्तिहरूलाई तपाईहरुले प्रभावित बनाउने समय अथवा धेरै व्यक्तिहरूलाई आफूतिर केन्द्रित गर्ने समय रहेको छ। आज राजनीतिप्रति तपाईहरुको केही चासो रहने समय पनि हो भने आँट हिम्मतका साथमा काममा अघि बढ्ने समय पनि रहेको छ। आज तपाईहरु यताउता एउटा ससानो कुरालाई लिएर अल्मलिने होइन कि महत्त्वपूर्ण काममा अगाडि बढेर लाभ लिने प्रयास गर्नु राम्रो हुनेछ। कतै यात्राको सम्भावना पनि हो, जस्तै कतै यात्राका लागि निस्कँदै हुनुहुन्छ, टाढा होस् अथवा नजिकको भने त्यो फलदायी रहन्छ, तपाईहरुलाई केही न केही राम्रो हुन्छ, सही गन्तव्यमा पुग्न सक्नुहुन्छ भन्ने समय पनि रहेको छ। अरूको हितका लागि, अरूको भलाइका लागि, अरूलाई राम्रो होस् आफूले गरेको कामले भन्ने भाव पनि आउने र त्यही कामका लागि दौडधुप गर्नुपर्ने अवस्था सृजना हुन सक्नेछ। आज आम्दानीमा भइरहेका विभिन्न कमी कमजोरी आदिलाई तपाईहरूले सुल्झाउन सक्नुहुन्छ। विभिन्न अप्ठ्यारा स्थिति परिस्थिति आदिलाई तपाईहरूले मिलाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरू कृषि व्यवसायसँग सम्बन्धित कुनै पनि त्यस्ता क्षेत्रहरूमा रहेर अघि बढ्ने महानुभावहरूका लागि राम्रो समय हो। नोकरी आदिमा सक्रिय रहने महानुभावहरूलाई पनि राम्रो हुँदै जान्छ भन्ने खालको समय रहेको छ। सन्तोषजनक परिणाम तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। आज व्यावहारिक तपाईहरू बन्ने खालको समय पनि रहेको छ। तपाईहरूको दैनिकीमा केही परिवर्तन आउँछ कि भन्ने खालको दिन पनि एक प्रकारले देखिएको छ। हुन त आज दाजुभाइ आदिबाट अथवा छरछिमेकी आदिबाट केही सहयोग लिन चाहने महानुभावहरूका लागि राम्रो समय रहेको छ। बन्धुबान्धव इष्टमित्र आदिबाट तपाईहरूलाई केही राम्रो हुँदै जान्छ भन्ने खालको समय रहनेछ। आज मान्यजन आदिबाट पनि तपाईहरूलाई केही साथ सहयोग मिल्छ, राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। गरी आइरहेका कुनै पनि कामहरूमा नै तपाईहरू अगाडि बढिरहनु राम्रो हुनेछ। तपाईहरूले इष्टमित्र आदिका बीचमा आफ्ना कुराहरू राख्ने खालको समय पनि रहेको छ। निलो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। खानपानका परिकारलाई तपाईहरूले चाहिँ मिलाउन सक्ने अथवा खानपानको परिकारबाट पनि तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको दिन चाहिँ रहेको छ। आज तपाईहरू जति पनि घरभन्दा बाहिर रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले विशेष आफूले गरेका कामबाट पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय चाहिँ रहेको छ। तपाईहरूले आफ्नै बलबुतामा काममा अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै तपाईहरू शिक्षा क्षेत्रमा हुनुहुन्छ अथवा तपाईहरूले चाहिँ जस्तै शैक्षिक मार्गलाई अगाडि बढाउँदै हुनुहुन्छ, त्यसै क्षेत्रमा कर्म गर्दै हुनुहुन्छ भने तपाईहरूलाई राम्रो समय हो लगानी गर्नेलाई पनि र पढ्नेलाई पनि, ज्ञान आर्जन गर्नेलाई पनि यसरी भन्न सकिन्छ। गृहिणी वर्गका लागि कुरा गर्दा राम्रो समय छ भने तपाईहरूले जस्तै प्रेमी प्रेमिकाले पनि लाभ लिने समय हो। निलो रङको प्रयोग गर्दा अझ राम्रो हुन्छ। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव मंगल ग्रह। शुभ रङ नीलो रङ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि धनु राशि। इष्टदेव गजानन भगवान। कार्यसिद्धि मन्त्र ओम गजाननाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
टरस वृष राशि,
आजको दिन वृष राशिका लागि के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरुलाई दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज पनि तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा धनवाणी कुटुम्बको घरमा नै कृष्ण पक्षको चन्द्रमा ग्रह रहने दिन हो। आज आइतबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा अलिकति साहसमा वृद्धि हुने खालको समय तपाईहरुका लागि देखिन्छ। घरिघरि आफूले चाहिँ प्राप्त गरेको धन रुपियाँ पैसाको सही संरक्षणका बारेमा ज्यादा सोच्नु पर्ने खालको दिन पनि रहेको छ। मेहनत त भरपुर गर्छु तर अलिकति धन रुपियाँ पैसा बचिरहेको छैन भन्ने भाव तपाईहरुमा आउनेछ र आज अलि मुठी कस्नु पर्ने खालको समय पनि रहेको छ। नसोचेको ठाउँबाट केही चिजवस्तुहरू प्राप्तिको समय पनि रहेको छ अथवा केही तपाईहरूले लाभ लिने खालको समय पनि रहेको छ। कुटुम्ब आदिका काममा विशेष सहयोग गर्नुपर्ने अथवा कुटुम्ब आदिका काममा तपाईहरू खट्नुपर्ने खालको समय पनि हो अथवा चेली माइती बीचको सम्बन्धलाई सुधार गर्न सक्ने अथवा केही बिग्रिएको थियो भने को कुरा हो यो होइन, राम्रै छ भने एकअर्कामा विशेष सहयोग गरागरको भावना रहन्छ र विशेष राम्रो पनि हुनेछ। कतिपय अवस्थामा अलिकति मनमुटाव भइरहेको थियो, तपाईहरुको कुरा मिलिरहेको थिएन भने मिल्छ भन्न खोजिएको हो। आत्मविश्वासमा वृद्धि हुनेछ। तपाईहरूले हाँके ताकेका काम धन्दामा भनेकै समयमा काम बनाउन अथवा भनेकै समयमा लाभ लिन त अलि नसकिएला, तर बिस्तार बिस्तार गरेर तपाईहरू सफल बन्न सक्नुहुनेछ। पारिवारिक जमघटमा मन रमाउँछ भन्ने खालको दिन रहेको छ। आज घुमघाम र भेटघाटको समय पनि तपाईहरुका लागि हो। मेवा मिष्ठान्न परिकार हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूले आफूभन्दा अग्रज व्यक्तिहरूबाट पनि आशीर्वाद लिने, अग्रज व्यक्तिहरूबाट लाभ लिने खालको समय रहन्छ। भेटघाट र मित्रताको बन्धन कसिने अथवा भेटघाट हुन सक्ने कोही मित्रहरूलाई आफ्ना कुराहरूबाट तपाईहरूले चाहिँ आफूतिर केन्द्रित गर्ने खालको समय पनि रहेको छ। आज जति धैर्य धारण गर्नुहुन्छ त्यति नै हजुरहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूले चाहिँ पहिलेदेखि गर्न नभ्याएका कामबाट पनि अगाडि बढिरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन चाहिँ रहेको छ। तपाईहरूले खरानी रङको प्रयोग गर्दै दैनिक काम धन्दामा सक्रिय रहेर अघि बढ्ने महानुभावहरूले विशेष लाभ लिन सक्नुहुन्छ। तपाईहरू सफल बन्न सक्नुहुन्छ। दक्षिण दिशालाई दाहिने बनाएर तपाईहरू काममा अगाडि बढ्नुहुन्छ भने विशेष राम्रो हुन्छ। केही नराम्रो हुनेवाला थियो भने पनि राम्रो हुन्छ। यसरी बुझ्नुपर्ने हुन्छ। हुन त नयाँ कामको थालनी चाहिँ तपाईहरूले पनि नगरेको राम्रो, पुरानै काममा अगाडि बढ्नु चाहे आफू स्वदेशमा भए तापनि अथवा विदेशमा भए तापनि यसरी अगाडि बढ्दा राम्रो हुन्छ। अनि तपाईहरूले भौतिक स्रोत साधन आदिको प्रयोगमा समय व्यतीत पनि हुन सक्छ। भर्सक भौतिक स्रोत साधन आदिको प्रयोग गर्दा अलिकति सचेत भएर अघि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। हरेक कुराहरूमा ध्यान दिनुपर्ने खालको दिन देखिएको छ। हुन त आकस्मिक तपाईहरू चाहिँ कुनै पनि बन्धनमा पर्नुपर्ने अवस्था पनि आउन सक्नेछ। कुनै पनि तपाईहरूले चाहिँ फसेका डुबेका धनहरूलाई उकास्नका लागि केही प्रयास गर्नुपर्ने खालको समय पनि रहेको छ। यदि तपाईहरूको डुबेको छ भनेको खण्डमा हो यो। क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै तपाईहरू घरायसी काममा विशेष अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भने आज धेरै व्यक्तिहरूलाई प्रभावित बनाउने समय त हो। अलि रिस रागमा कन्ट्रोल गर्नुहोला। बेलुकातिर बोल्दाखेरि अलि होस पुर्याउनु भयो भने सबैलाई तपाईहरूले मिलाउन सक्नुहुनेछ। खेल क्षेत्रमा रहने महानुभावहरूका लागि ठिकठिकै समय हो। आफूले मेहनत गरिरहँदा नराम्रो हुने भन्ने चाहिँ होइन। छात्र छात्राका लागि मध्यम भाग्यबलको समय हो। तपाईहरूले पनि अलि खरानी रङको प्रयोग गर्दै मेहनत गरेर अगाडि बढ्दा लाभ मिल्छ। हेलचेक्राइ चाहिँ पटक्कै नगर्नुहोला। शुभ अङ्क 2 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ खरानी रङ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मकर राशि। इष्टदेवी भगवती उमा। कार्यसिद्धि मन्त्र ओम उमायै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
जेमिनाई मिथुन राशि,
आज मिथुन राशि हुने महानुभावहरूको दिन के कस्तो रहन्छ, के गर्दा दिन शुभ हुन्छ त भन्दा आज पनि तपाईहरुको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभ भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। आज तपाईहरूले दैनिक काम धन्दाबाट लाभ लिने समय हो। आइतबार पनि रहेको छ। अनावश्यक कुनै पनि काममा भन्दा आवश्यक काममा जोड दिनु तपाईहरुका लागि राम्रो हुनेछ। व्यावहारिक सोचको विकास हुन्छ भन्ने खालको दिन पनि रहेको छ। तपाईहरुको दैनिकीमा परिवर्तन हुने दिन रहेको छ। तपाईहरु जति पनि व्यवसायमा संलग्न रहने महानुभावहरू हुनुहुन्छ, दैनिक उद्योग धन्दा बन्द व्यापारमा खटिराख्नु भएको छ भने आज अलि बेलैमा खट्नु राम्रो हुनेछ। आजको दिनमा तपाईहरुलाई लाभदायक परिणाम प्राप्त हुने क्षेत्रमा धन निवेश गर्ने केही अनुकूल वातावरण पनि बन्न सक्छ अथवा कसै व्यक्तिहरूले केही अनुकूल तपाईहरुका लागि अवसर ल्याइदिन सक्छन् भन्ने खालको दिन पनि रहेको छ। स्वास्थ्यमा देखा परेका विविध चुनौती र समस्या आदिलाई हल गरेर अघि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। आज हुन त स्वास्थ्य खासै बिग्रने त होइन, तर हेलचेक्र्याइँ अत्याधिक हुन सक्नेछ। तपाईहरूले कतिपय चाहिँ नराम्रा नराम्रा व्यक्तिहरूको सङ्गत त्याग गरेर अगाडि बढ्नुपर्ने खालको दिन हो। यदि त्यस्तो भयो भने चाहिँ उनीहरूले आफूलाई फसाउन पनि सक्छन्, यो कुरामा ध्यान दिनुहोला। आज स्वार्थी व्यक्तिबाट अलि टाढा रहनु तपाईहरूलाई राम्रो हुनेछ। घर परिवारबाट साथ सहयोग प्राप्तिको समय तपाईहरूका लागि रहेको छ। दान पुण्यका क्षेत्रमा तपाईहरूको केही लगानी हुन सक्ने, धार्मिक क्षेत्रप्रति तपाईहरूको केही चासो हुने खालको समय पनि रहेको छ। आज सामाजिक काममा मन जान्छ भन्ने खालको दिन एक प्रकारले देखिएको छ। खान पिन आदिका परिकारहरू प्राप्तिको समय पनि एक प्रकारले देखिन्छ भने कतै भ्रमणका लागि योजना बनाउने महानुभावहरूले विशेष लाभ लिने अथवा तपाईहरू पर्यटन आदिमा अथवा कुनै पनि सामाजिक काममा सक्रिय रहँदै हुनुहुन्छ भने राम्रो हुनेछ। त्यस्ता कामहरूमा चाहिँ दैनिक रूपमा तपाईहरू खट्दै हुनुहुन्छ भने धेरै व्यक्तिहरूले तपाईहरूको प्रशंसा पनि गर्छन् भन्ने खालको दिन रहेको छ। आज मान प्रतिष्ठामा वृद्धि हुने समय हो। यदि तपाईहरूसँग केही क्षमता छ भने त्यो क्षमता प्रदर्शन गरेर अरूको मन तपाईहरूले जित्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। सेतो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भनेपछि विशेष तपाईहरूलाई राम्रो हुन्छ, केही खुसी पनि मिल्छ भन्ने खालको समय रहेको छ। विश्वासिलो व्यक्तिहरूको सङ्गत गर्नुपर्छ अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। अनावश्यक होइन आवश्यक यात्रामा हुनुहुन्छ भनेपछि छोटामोटा यात्राबाट पनि राम्रो हुन्छ। तपाईहरूमा चाहिँ केही न केही पराक्रमपनमा वृद्धि हुने भएका कारणले गर्दा श्रमिक वर्ग हुनुहुन्छ भने तपाईहरूले पनि विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन चाहिँ रहेको छ। तपाईहरू जति पनि क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै शिक्षा क्षेत्रमा लगानी गर्ने महानुभावहरू हुनुहुन्छ अथवा विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईहरूले चालेका कदममा विशेष सफलता प्राप्त गर्न सक्नुहुन्छ, केही खुसी पनि तपाईहरूलाई मिल्छ भन्ने खालको समय रहेको छ। तपाईहरू खेलप्रति चासो राखेर अघि बढ्ने महानुभावहरूले विशेष लाभ लिन सक्नुहुन्छ। सरकारी पद ओहदामा तपाईहरू सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरू जति पनि राजनीतिमा चासो राख्ने महानुभावहरूका लागि कुरा गर्दा तपाईहरूले पनि विशेष आफूले लाभ लिन सक्नुहुन्छ, तर अरूको सेवा ज्यादा गर्नुपर्छ भन्ने समय रहेको छ। र गृहिणी वर्गलाई पनि आज अलिकति अनुकूल वातावरण रहनेछ, तपाईहरूले गरेको कामबाट राम्रो हुन्छ। शुभ अङ्क 9 अङ्क। राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कुम्भ राशि। इष्टदेव श्री कृष्ण भगवान, कार्यसिद्धि मन्त्र ओम श्री कृष्णाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 75% रहन्छ।
क्यान्सर कर्कट राशि,
तपाईहरू कर्कट राशि हुने महानुभावहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आइतबार पनि रहेको छ।
मित्रजन आदिबाट सामान्य साथ र सहयोगको अपेक्षा त तपाईहरुले गर्न सक्नुहुन्छ, तर भने जस्तो चाहिँ अलि हुँदैन। समय अलिकति परिवर्तनशील छ, यो कुरालाई तपाईहरुले विचार पुर्याउनुहोला। दिगो फाइदा हुने कुनै पनि काममा लगानी गर्न खोज्दै हुनुहुन्छ भने अथवा त्यो क्षेत्र नयाँ हो तपाईहरुका लागि बिल्कुल भने अलिकति केही समय पर्खिनु हजुरहरूका लागि राम्रो हुनेछ। बरु बिस्तारै काम गर्ने, बिस्तारै लाभ लिने भन्ने हिसाबले तपाईहरु अगाडि बढ्नुपर्छ र त्यो दिगो तरिकाले कामलाई अगाडि बढाउनु पर्नेछ। हुन त हरेक ठाउँमा प्रतिस्पर्धा गर्न खोज्ने व्यक्तिहरू आउनेछन्। प्रतिस्पर्धीका बीचमा तपाईहरूले सम्बन्ध पनि अलिकति राम्रो बनाएर अगाडि बढ्नुपर्छ र शत्रुलाई उपेक्षा गरे तापनि तपाईहरूप्रति अलिअलि मात्रै केही न केही सहयोग गर्न आउने व्यक्तिहरूलाई चाहिँ उपेक्षा गर्न हुँदैन भन्ने कुरालाई पनि विशेष ध्यान दिनुहोला। हुन त आज आर्थिक सङ्कट पनि तपाईहरूमा घरिघरि पर्न चाहिँ सक्छ, तर आर्थिक सङ्कटलाई चिर्दै तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरू कतै प्रवास क्षेत्रतिर हुनुहुन्छ भने खासै आत्तिन पर्दैन। तपाईहरूले कमाएको धन सही सुरक्षित तरिकाले चाहिँ प्रयोग गर्नुहोला। तपाईहरू जति पनि व्यापार व्यवसायमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, अलि बेसी ज्यादा तपाईहरूले मेहनत गर्नुपर्नेछ। स्वदेशमा उत्पादित वस्तुहरूको बन्द व्यापारमा ज्यादा समय खर्चनुपर्ने, आफूले भनेको चाहिँ मोल प्राप्त गर्न अलिकति गाह्रो पर्छ कि भन्ने यस्तो अवस्था आजको दिनमा चाहिँ तपाईहरूका लागि देखिन्छ। अन्य समयमा मोल प्राप्त गर्दै हुनुहुन्थ्यो स्वदेशी उत्पादित वस्तुहरूबाट भने आजको दिनमा अलिकति कसैले केही वचन लगाउन सक्छन् भन्न खोजिएको हो। तर आज नराम्रै भए पनि प्रवासमा उत्पादित वस्तुहरू, विदेशमा उत्पादित वस्तुहरू तपाईहरूलाई सेल गर्नका लागि अत्यन्त चाहिँ सहज हुन सक्ने खालको समय पनि हो भने समय र नियमलाई बुझ्नुपर्नेछ र समय र नियमको अनुशासनलाई व्यवस्था गर्नुभयो भने आज आइरहेको अवसर पनि गुम्न सक्छ। तर त्यसलाई वास्ता गर्नुभयो, आफू एउटा अनुशासनमा रहेर अघि बढ्नुभयो भनेपछि तपाईहरू सफल बन्न सक्नुहुनेछ। अधुरा कार्यहरूलाई बनाउनका लागि र तपाईहरूको स्वास्थ्य बिग्रिरहेको थियो भने स्वास्थ्य सुधारका लागि केही न केही प्रयास गर्दा राम्रै हुन्छ भन्ने खालको दिन रहेको हो। हुन त दम्पतिका बीचमा कहीँ न कहीँ सामान्य मनमुटावका स्थिति रहन सक्नेछ। आफूले राम्रो भने पनि अरूले नराम्रो सुन्न सक्छन्, चाहिँ केही राम्रो होस् भनेर आफूले भनिदिँदै गर्दाखेरि पनि अलिकति केही न केही अप्ठ्यारा स्थिति परिस्थितिहरू तपाईहरूको जीवनमा आउन सक्नेछ। रातो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्छ। श्रमिक वर्गले पनि यो कुरामा ध्यान दिनुहोला। यो भयो भने तपाईहरूलाई चाहिँ अनहोनीबाट चाहिँ बच्न सक्ने केही न केही उपायहरू आउन सक्छ र तपाईहरूलाई अरूले हेर्ने दृष्टिकोणमा पनि केही सुधारको सङ्केतदेखि लिएर हरेक कुराहरूमा तपाईहरूलाई राम्रो होला। होइन आज जसो गरे पनि हुन्छ भन्नेका लागि त केही भन्न सकिएन, नभए छात्र छात्रा विद्यार्थी वर्गले पनि यो कुरामा ध्यान दिनुहोला। उत्तर दिशातिर फर्किएर स्व अध्ययनमा जोड दिनुभयो भने तपाईहरूलाई राम्रो हुनेछ र व्यापारी वर्ग आदिले पनि उत्तर दिशातिरबाट आफूले दैनिक कामको सुरुवात गर्नुभयो भनेपछि अलिकति राम्रो हुन्छ भन्ने यो कुरालाई पनि विचार गर्नुहोला। खेल क्षेत्रमा रहने महानुभावहरूले अलि बेसी ज्यादा मेहनत र प्रयास गर्नुपर्नेछ। हुन त आज अनहुनीबाट बच्नुपर्छ, चोट पटकबाट बच्नुपर्छ भन्ने समय हो। तपाईहरू राजनीतिमा रहने व्यक्ति हुनुहुन्छ, सरकारी क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ भनेदेखि आजको दिनमा बोल्दा हिँड्दा खाँदा निकै होस पुर्याउनु होला। सानो आफ्नो गल्तीले गर्दा आफू खाल्टामा पर्न सक्ने अधिक सम्भावना, आरोप प्रत्यारोप आउने अधिक सम्भावना भएको दिन चाहिँ रहेको छ। तपाईहरू गृहिणी वर्गले पनि आजको दिनमा अत्याधिक मेहनत गर्नुपर्ने दिन हो। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मीन राशि, इष्ट देवी उमा देवी, कार्यसिद्धि मन्त्र ओम उमा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 50% रहन्छ।
लियो सिंह राशि,
आजको दिन सिंह राशि हुने महानुभावहरूका लागि दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। आज आइतबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले आफू सरहका व्यक्तिहरूसँग घुलमिल हुन सक्ने खालको समय रहेको हो। हुन त समय केही सुधारोन्मुख तपाईहरुका लागि देखिएको छ। अलिकति उत्साहित हुन सक्ने खालको समय पनि रहेको छ र हुनै पनि पर्छ। आज निन्याउरो बनेर बसेर लाभ मिल्दैन, खटेर डटेर अगाडि बढ्नुपर्ने छ। मन फुरुङ्ग पनि हुन्छ भन्ने खालको दिन पनि रहेको छ। लाभदायक परिणाम प्राप्त हुने क्षेत्रमा विशेष सक्रिय भएर अगाडि बढ्नुपर्छ। सानातिना समस्याहरूलाई तपाईहरुले जितेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। कुनै पनि प्राकृतिक स्रोत साधन आदिको सदुपयोगबाट हजुरहरूलाई राम्रो हुन्छ। भन्नुको मतलब तपाईहरुले चाहिँ कुनै पनि प्राकृतिक स्रोत साधन आदिको प्रयोग गर्दै हुनुहुन्छ भनेपछि राम्रो हुन्छ, केही खुसी पनि तपाईहरुलाई मिल्दै जान्छ भन्ने खालको समय रहेको हो। आफू सरहका व्यक्ति आदिसँग तपाईहरुले आफ्ना कुराहरू राख्ने, उहाँहरूबाट केही सल्लाह लिएर काम गर्ने खालको समय भएका कारणले गर्दा हुन त तपाईहरुलाई घाटा हुने खालको समय चाहिँ होइन, तर अलि प्रतिस्पर्धा चाहिँ गर्न आउँछन् कि भन्ने खालको समय रहेको छ। आत्मविश्वास तपाईहरुमा बढ्दै जान्छ, पराक्रमी तपाईहरु बनेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज कल कारखाना आदि जस्ता क्षेत्रहरूमा तपाईहरु खटेर अगाडि बढ्ने महानुभावहरूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। हजुरहरू जस्तै शत्रुवर्गमाथि विजयी हुने खालको समय पनि रहेको छ। आज समाज सेवा गरेर अघि बढ्ने महानुभावहरूका लागि विशेष राम्रो हुन्छ। तपाईहरुलाई दोस्रो व्यक्तिले प्रशंसा गर्छन्, भन्नुको मतलब कामको प्रशंसा हुन सक्छ। तपाईहरुले चाहिँ मिजासिलो तरिकाले, हँसिलो तरिकाले अरूलाई प्रभावित बनाउने प्रयास गर्नु यो राम्रो हुनेछ। हुन त व्यापारी वर्गले पनि ग्राहक वर्गलाई केही न केही राम्रो व्यवहार गर्न सक्ने खालको समय, तपाईहरु व्यापारी वर्गले पनि केही लाभ लिने यस्तो प्रकारको समय रहेको छ। रिसाएर होइन, आफूले खुसाएर व्यक्तिहरूलाई प्रभावित बनाउँदा अझ राम्रो दिन तपाईहरुका लागि देखिएको छ। धार्मिक सांस्कृतिक सभा समारोह आदिमा तपाईहरु सरिक हुन सक्ने अथवा सहभागी बन्न सक्ने खालको समय पनि हो। त्यस्तै क्षेत्रमा तपाईहरु खटेर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भनेपछि विशेष तपाईहरुले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो। लाभदायक यात्राको सम्भावनालाई पनि तपाईहरुले नकार्न सक्नुहुन्न। विशेष कतै लाभका लागि यात्रा गर्दै हुनुहुन्छ भनेको कुरा हो यो। आज तपाईहरु परिश्रमी व्यक्ति हुनुहुन्छ, तपाईहरु श्रमिक वर्ग हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ, केही खुसी पनि मिल्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा सभा सम्मेलन आदिमा तपाईहरु सरिक भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज प्रभावकारी समय तपाईहरुका लागि देखिएको छ। आफूले गर्न नभ्याएका अथवा गर्न नजानेका कुनै पनि काममा ज्यादा सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। हुन त सेतो रङको प्रयोग गर्दा अझ तपाईहरुलाई राम्रो हुनेछ, तपाईहरु सफल बन्न सक्नुहुन्छ। केही अप्ठ्यारो स्थिति परिस्थितिमा पनि सुधार आउँछ भन्ने खालको समय रहेको छ। हुन त आजको दिनमा तपाईहरु जति पनि घरभन्दा बाहिर रहने व्यक्तिहरू हुनुहुन्छ भने पनि लाभदायक समय हो। छात्र छात्रा विद्यार्थी वर्ग अथवा तपाईहरु शिक्षा मार्गमा शिक्षा क्षेत्रमा अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भने पनि सफल हुने उत्तम भाग्यबलको समय चाहिँ रहेको छ। तपाईहरु आजको दिनमा जस्तै खेल क्षेत्रमा रहने महानुभावहरूले पनि विशेष लाभ लिने समय चाहिँ हो, तर धेरै हौसिनु हुँदैन। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मेष राशि, इष्ट देव आदित्य भगवान, कार्यसिद्धि मन्त्र ओम आदित्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 75% रहन्छ।
भर्गो कन्या राशि,
आज कन्या राशिका लागि दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ त भनेदेखि आज तपाईहरुको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आइतबार पनि रहेको छ।
तपाईहरूले भौतिक साधन आदिको प्रयोगबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो। आफ्नै बलबुतामा काममा अगाडि बढ्ने महानुभावहरूले पनि विशेष सफलता प्राप्त गर्न सक्नुहुनेछ। हुन त मातृपक्षको सहयोगबाट पनि तपाईहरूलाई राम्रो हुन्छ, केही खुसी मिल्छ भन्ने खालको समय चाहिँ रहेको हो। आफूभन्दा अग्रज व्यक्तिहरूसँग तपाईहरूले चाहिँ मनका कुरा गर्न सक्ने खालको समय अथवा आफूभन्दा अग्रज व्यक्तिहरूबाट आशीर्वाद लिनुपर्ने खालको समय रहेको छ। आज तपाईहरूले उचित सङ्गतबाट सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। धैर्य धारण गरेर परिश्रम गर्ने समय तपाईहरूका लागि हो। यदि यसरी अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरू विफल हुनै पर्दैन। तर तपाईहरूले आ होला कि नहोला कि यस्तो कुरा होइन होला भन्नतिर लाग्नु भयो भने फेरि आफू पूर्ण सफल बनिन्छ भनेर भन्न सक्ने अवस्था रहँदैन। त्यसैले जे कुरा गरिन्छ विश्वासका साथमा तपाईहरू अगाडि बढ्नुपर्छ। अब विश्वास गर्नु भन्दैमा फेरि फटाहा जाली व्यक्तिहरूको होइन, सतसङ्गतमा तपाईहरू रहनुपर्दछ। उचित व्यवहार गर्ने तपाईहरूले चाहिँ राम्रा राम्रा व्यक्तिहरूको सङ्गतबाट लाभ लिने, यसरी यो कार्यलाई चाहिँ अपनाउनुहोला। व्यावसायिक क्षेत्रमा खासै फेरबदल हुने समय होइन। अथवा तपाईहरू व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ भने आफ्नो व्यवसायमा विशेष खट्नुपर्छ। तपाईहरूले खटिरहँदा लाभ पनि मिल्छ। हुन त तपाईहरूले आज धेरै व्यक्तिहरूलाई चाहिँ आफूले मनका कुराहरू भनेर अथवा केही न केही तरिकाले आफूतिर केन्द्रित गराउन सक्ने खालको समय रहेको छ भने तपाईहरूले तामेलीमा परेका कुनै पनि फाइलहरू छन्, ती फाइलहरू खोल्न चाहनुहुन्छ, कुनै पनि मुद्दा मामिला झैझमेलासँग सम्बन्धित थिए त्यसलाई मिलाउन चाहनुहुन्छ भने आजको समय राम्रो छ। तपाईहरूले कतै डकुमेन्टहरू चाहिँ एप्लाई गरेर चाहिँ लाभ लिन चाहनुहुन्छ भने पनि अलिकति दिन चाहिँ शुभ चाहिँ देखिएको छ। तर अब पहिले पहिले तपाईहरूले हेलचेक्राइ गरेको हुनु हुँदैन। आज आम्दानीमा पूर्ण कमी आउने खालको समय होइन। गर्नै पर्ने काममा तपाईहरू सचेत भएर अगाडि बढ्नु यो राम्रो हुनेछ। पारिवारिक चाप बढ्न सक्छ। आफ्ना कुराहरू परिवार सामुन्नेमा राख्नुपर्छ। केही बाधा व्यवधान तपाईहरूको थियो भने त्यो हट्दै जाने खालको समय पनि रहेको छ। तपाईहरूले हरेक ठाउँमा प्रतिस्पर्धा गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। शत्रुहरूको चलखेललाई तपाईहरूले थाहा पाउन सक्नुहुन्छ भन्ने खालको समय पनि हो। हुन त शत्रुले बिगार्ने प्रयास गरे तापनि तपाईहरू सफल बन्न सक्नुहुनेछ। आजको दिनमा पारिवारिक झोर झमेला आदि परिरहेको थियो भने त्यस्ता झोर झमेला आदिलाई पनि मिलाउन सक्ने यो समय हो र तपाईहरूमा अरू बेला चिडचिडेपना बढिरहेको थियो भने अलिकति तपाईहरू पनि सौम्य तरिकाले अगाडि बढ्न सक्ने खालको दिन पनि रहेको छ। आज यात्राकारक समय पनि मान्न सकिन्छ अथवा यस्तो प्रकारको विचार हजुरहरूमा आउन सक्नेछ। हरियो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि विशेष राम्रो हुँदै जान्छ। तपाईहरूमा अप्ठ्यारा स्थिति परिस्थितिहरूमा पनि सुधार हुँदै जान्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरू जस्तै कर्मचारी वर्ग हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन चाहिँ रहेको छ। गृहिणी वर्गले घरायसी काम धन्दा आदिबाट लाभ लिने समय पनि रहेको छ। विशेष तपाईहरू जति पनि सरकारी पद ओहदामा अथवा तपाईहरूले प्राइभेट क्षेत्रमै पनि काम गर्ने महानुभावहरूले सही सोचेर अगाडि बढ्नुपर्छ। तपाईहरू सफल बन्नुहुन्छ। खेल क्षेत्रबाट पनि तपाईहरूलाई लाभ मिल्छ यदि त्यही क्षेत्रमा हुनुहुन्छ भनेको कुरा हो यो। तपाईहरू आज छात्र छात्रालाई पनि उत्तम भाग्यबलको समय हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि वृष राशि, इष्टदेव नारायण भगवान, कार्यसिद्धि मन्त्र ओम नारायणाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 70% रहन्छ।
लिब्रा तुला राशि,
आज तुला राशिको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप भयम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आइतबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले आफन्त, इष्ट मित्र आदिलाई चिढ्याउनु राम्रो हुँदैन। यदि त्यस्तो थियो भने आफूले कुनै पनि कुरालाई मिलाउने प्रयास गर्नुभयो भने विशेष केही दिनमा तपाईहरू आफैलाई लाभ हुन्छ। यो कुरामा ध्यान दिने, यो गुप्त कुरालाई आफूले गुप्त तरिकाले नै अगाडि बढाउनु होला। अरू कसैले आफ्ना चाहिँ योजनाहरू थाहा नपाउन्, यो तरिकाले अगाडि बढ्नु भयो भने घाटा नै हुने खालको समय होइन, तर अलिकति डर त्रास भने हजुरहरूमा रहनेछ। लज्जापनलाई त्याग गर्नुपर्छ भन्ने खालको समय हो। जो कोहीलाई पनि तपाईहरूले आफूले चाहिँ व्यवहारले हुन्छ अथवा बोलीले हुन्छ केही न केही आफूतिर केन्द्रित गराउने प्रयास गर्नुभयो भने दोस्रो व्यक्तिले दिने लाभ पनि उनीहरूले हात खोलेर दिन्छन् भन्ने खालको दिन हो। आज सार्वजनिक कुनै पनि काममा पनि अगाडि बढ्ने महानुभावहरूले यो कुरामा ध्यान दिनुहोला। यदि तपाईहरूले चाहिँ सार्वजनिक व्यक्तिका रूपमा तपाईँ हुनुहुन्छ अथवा अरूको सेवा गर्न चाहँदै हुनुहुन्छ, केही न केही राम्रो होस् र अरूबाट पनि आफूलाई चाहिँ ठिक होस् भन्न चाहनुहुन्छ भने यो कुरामा ध्यान दिनुहोला। हुन त अरूलाई काहीँ न काहीँ सहयोग गर्नुपर्ने अवस्था पनि आउने खालको समय चाहिँ रहेको छ। धार्मिक अथवा सांस्कृतिक गतिविधिमा संलग्न रहने महानुभावहरूका लागि राम्रो समय हो। अध्यात्ममा तपाईहरू केन्द्रित रहन सक्ने खालको समय पनि रहेको छ। आध्यात्मिक ऊर्जा तपाईहरूलाई प्राप्त हुन्छ भन्ने खालको समय पनि रहेको छ। दर्शनप्रति तपाईहरूको मन आकर्षित बन्दै जान्छ भन्ने खालको समय रहेको हो। परोपकारी विचार तपाईहरूमा आउँछ। परोपकार आदिका क्षेत्रमा विशेष सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। प्रेम र भाइचाराले जीवन्त तुल्याउने अवसर तपाईहरूलाई प्राप्त हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। हुन त मान्यजन आदिको आशीर्वाद तपाईहरूलाई प्राप्ति हुन सक्छ। मान्यजन आदिबाट तपाईहरूलाई राम्रो पनि हुन्छ भन्ने खालको दिन रहेको हो। घर परिवारभित्रै अथवा छर छिमेकमा सम्पन्न हुने कुनै पनि काममा आफू संलग्न रहनुपर्छ, सक्रिय रहनुपर्छ भन्ने खालको समय रहेको छ। दाजुभाइ इष्टमित्र बीचको तपाईहरूले चाहिँ दूरीलाई क्रमशः घटाउन सक्ने खालको समय पनि रहन्छ अथवा तपाईहरूमा यो प्रकारको भाव उत्पन्न हुन्छ। अलिकति टाढिएका व्यक्तिलाई पनि स्मरण गर्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। सेतो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा अगाडि बढ्दा विशेष तपाईहरू सफल बन्न सक्ने, अलिकति भए पनि आफूलाई राम्रो हुने यो प्रकारको समय रहेको छ। र तपाईहरूले चाहिँ पूर्व दिशातिर फर्किएर दैनिक काममा सक्रिय रहनुपर्छ अथवा पूर्व दिशालाई दाहिने बनाएर तपाईहरूले कुनै पनि कामको सुरुवात गर्नुपर्छ। तर भर्सक नयाँ कामको चाहिँ होइन, पुराना दैनिक कामहरूको सुरुवात गर्दा यो कुरामा ध्यान दिनुहोला अनि तपाईहरू सफल बन्न सक्नुहुनेछ। यात्रामा निस्कने महानुभावहरूले आजको दिनमा चाहिँ अलि शुभ समयको चाहिँ विचार गर्नै पर्छ। तपाईहरूले पनि यो कुरामा ध्यान दिने अनि आज खानपानमा विशेष ध्यान जान सक्ने खालको समय रहेको छ। आजको दिनमा योग व्यायामतर्फ तपाईहरूले ध्यान केन्द्रित गर्नुभयो भने स्वास्थ्यमा अलिकति केही राम्रो होला कि अलिकति राम्रो हुन्छ कि यी कुराहरूमा ध्यान दिनुहोला अनि तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनमा आफन्त इष्टमित्र आदिबाट तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। आज शिक्षा क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रै समय देखिएको छ। चाहे विद्यार्थी चाहे तपाईहरू शिक्षक वर्ग भए तापनि आफूले कन्फिडेन्टका साथमा अगाडि बढ्नुपर्नेछ। तपाईहरू स्वास्थ्य बिग्रिएर तनावमा हुनुहुन्थ्यो भने केही उपाय पत्ता लाग्न सक्छ। तपाईहरू चाहिँ व्यापार व्यवसायमा हुनुहुन्थ्यो भने पनि राम्रो समय हो भने गृहिणी वर्गलाई पनि राम्रो समय हो। राजनीतिमा रहने महानुभावहरूले पनि अलिकति खुलेर अगाडि बढ्न सक्ने खालको समय चाहिँ रहेको छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मिथुन राशि, इष्टदेवी माता भवानी, कार्यसिद्धि मन्त्र ओम भवानी देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
स्कर्पियो वृश्चिक राशि,
आज वृश्चिक राशिको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज पनि तपाईहरुको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज आइतबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा अलिकति तपाईहरूलाई दैनिक काम धन्दा आदिमा पहिले पहिले झन्झट उत्पन्न भइरहेको थियो भने आज अलिकति होलो खुकुलो हुन सक्ने खालको समय चाहिँ रहेको छ। तर पनि धेरै तपाईहरूले चाहिँ अरूलाई विश्वास मात्र गर्न राम्रो हुँदैन। जस्तोसुकै व्यक्तिलाई विश्वास गर्दा अलिकति अप्ठ्यारोमा पर्न सक्ने खालको समय चाहिँ हो फेरि। त्यसैले आज अलि बचेर र अरूलाई पनि बचाएर काममा अगाडि बढ्नुपर्छ भन्ने खालको दिन रहेको छ। बाटो काट्दा वा गाडी हाँक्दा आज पनि लापरवाही गर्ने समय पटक्कै होइन। हुन त लापरवाहीबाट जहिले बच्नुपर्छ, तर आजको दिनमा सानो मिस्टेकले पनि आफू अप्ठ्यारोमा पर्न सक्ने भएका कारणले गर्दा आफूले यताउता हेरेर मात्र कुनै पनि काम गर्नु यो शुभ हुनेछ। उपलब्धिमूलक रमणीय यात्राको सम्भावना पनि तपाईहरूका लागि रहन चाहिँ रहेको छ। कतै जाँदै हुनुहुन्छ, केही गर्दै हुनुहुन्छ भने राम्रो समय पनि तपाईहरूका लागि रहनेछ। काममा केही ढिला सुस्ती हुन सक्ने खालको समय रहेको हो। चिताएको परिणाम प्राप्त हुनका लागि केही समय लाग्ला, तर तपाईहरू अन्तिम अन्तिममा चाहिँ केही खुसी पनि हुन सक्नुहुन्छ। दिनको सुरुवातमा तपाईहरूले भने जस्तो नभए तापनि दिनको अन्त्यमा अलिकति केही राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। आज तपाईको वाणी व्यवहार र आन्तरिक क्रियाकलाप अनुयायीका लागि प्रेरणाको स्रोत बन्न सक्छ भन्ने खालको समय रहेको हो। हजुरहरूले सानातिना घरायसी कुनै पनि कामहरूमा विशेष सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउने समय चाहिँ हो, तर घरिघरि दोस्रो व्यक्तिले न्यु खोज्छन् कि भन्ने खालको समय रहेको छ। आजको दिनमा आफ्नै बलबुतामा तपाईहरू काममा अगाडि बढ्नु पर्ने खालको समय पनि रहेको छ। आफन्त, इष्टमित्र आदिबाट तपाईहरूले विशेष लाभ लिन सक्ने खालको समय पनि रहेको छ। हुन त भन्नुको मतलब तपाईहरूले आफन्त, इष्टमित्र आदिलाई प्रभावित चाहिँ बनाउने प्रयास गर्नुपर्छ। जतिसुकै खेदो खन्ने व्यक्तिहरूलाई पनि रिझाएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ भन्ने खालको यो समय हो भनेर बुझ्नुपर्ने हुन्छ। हुन त आजको दिनमा आफूसँग भएका बहुमूल्य चिजवस्तु आदिको सुरक्षा चाहिँ गर्नुपर्छ। केही सामग्रीहरू हराउन सक्ने अथवा टुट्न फुट्न सक्ने यस्तो अवस्था तपाईहरूका लागि सृजना हुन सक्नेछ। तपाईहरूले चाहिँ आफूभन्दा अग्रज व्यक्तिहरूबाट आशीर्वाद लिनु राम्रो हुनेछ। हुन त खाद्यान्न आदिका परिकारहरू प्राप्त हुन सक्ने, दैनिक उपभोग्य चिजवस्तु आदि जोड्न सक्ने खालको समय पनि हो, तर आज अलि खर्च वर्चमा कन्ट्रोल गर्नु राम्रो हुन्छ। फजुल खर्चबाट चाहिँ भन्न खोजिएको हो। आज तपाईहरूले चाहिँ अचानक नचाहेको ठाउँमा पनि काहीँ खर्च गर्नुपर्ने अवस्था पनि आउन सक्नेछ। तपाईहरूले नयाँ नयाँ व्यक्तिहरूसँग चाहिँ चिनजान गर्न सक्ने खालको समय भए पनि पूर्ण विश्वास गर्ने समय अलि होइन। हलुका सेतो रङको प्रयोग गर्नु राम्रो हुनेछ। यसो भयो भने धेरै ठुल्ठुलो हुन सक्ने अनहोनीबाट तपाईहरू बच्न सक्नुहुनेछ। उत्तर दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा लापरवाही पटक्कै गर्नु हुँदैन, नभए झन्झट आइपर्न सक्नेछ। तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ, अलिकति समय तपाईहरूका लागि त त्यति राम्रो त होइन, तर पनि आफूलाई मेहनत चाहिँ गर्न नछोड्नुहोला। तपाईहरूले पनि हलुका सेतो रङको प्रयोग गरेर अघि बढ्नुभयो भने केही न केही राम्रो हुन सक्छ, कन्फिडेन्ट पावरमा वृद्धि हुन सक्छ, नभए चाहिँ त्यसै त्यसै अप्ठ्यारो पनि पर्न सक्नेछ। आज तपाईहरू जति पनि सरकारी पद ओहदामा हुनुहुन्छ, राजनीति क्षेत्रमा हुनुहुन्छ, निकै सचेत रहनुपर्ने खालको समय हो। तपाईहरूले चाहिँ बोल्दा अलि होस पुर्याउनुपर्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ हलुका सेतो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि कर्कट राशि, इष्टदेव श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 50% रहन्छ।
सेजिटेरियस धनु राशि,
आज धनु राशिका लागि दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ त भन्दा तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभ भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आइतबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले दैनिक गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा नै ज्यादा ध्यान केन्द्रित गर्नुपर्छ भन्ने खालको समय हो। हुन त अभिभावक वर्ग, अग्रज व्यक्तिबाट तपाईहरूले केही सर सहयोग लिएर काममा अगाडि बढ्दा तपाईहरूलाई पनि नराम्रो हुँदैन, विशेष राम्रो हुन्छ भन्नुको मतलब यो हो। आज घरायसी काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि पनि राम्रो समय चाहिँ हो। आज खर्च वर्च आदिमा कन्ट्रोल गर्नुपर्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले पनि यो कुरामा ध्यान दिने। हुन त काम गर्दै जाँदा तपाईहरूले लाभ लिने खालको महत्त्वपूर्ण समय पनि रहेको छ। आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज छोटा मोटा यात्राहरूबाट लाभ लिने समय पनि तपाईहरूका लागि देखिन्छ। मान प्रतिष्ठा, सामाजिक मर्यादामा अभिवृद्धि हुँदै जान्छ भन्ने खालको समय रहेको हो। आफूले दैनिक काम धन्दा आदिमा खटिरहँदा राम्रो पनि हुँदै जान्छ भन्ने खालको समय रहेको छ। प्रशंसा पुरस्कार प्राप्तिका लागि चालेका कदममा विशेष राम्रो हुँदै जान्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्ने खालको समय भएका कारणले पनि आज धेरै व्यक्तिबाट तपाईहरूले लाभ लिन सक्ने खालको अवस्था रहनेछ। हुन त तपाईहरूबाट टाढा रहेका आफन्त इष्टमित्र आदिबाट पनि तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने खालको समय रहेको हो। तपाईहरूलाई प्रशंसा अरूले गर्न सक्छन् भन्ने खालको समय रहेको छ। तपाईहरूका मन परेका कुनै पनि कामहरूमा अगाडि बढ्दै गर्दा त्यहाँनिर केही भत्कोस ल्याउन खोज्ने व्यक्तिहरू चाहिँ अलिकति जागरुक पनि हुन सक्छन्, तर तपाईहरूले उनीहरूको योजना र चलखेललाई बुझ्न सक्नुहुनेछ र तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। सामान्य कुरा मनमा तपाईहरूको खेलिरहन सक्ने खालको समय पनि रहेको छ। हुन त आज पनि विपरीत लिङ्गीबाट तपाईहरूलाई साथ सहयोग मिल्न सक्ने, भन्नुको मतलब महिला हुनुहुन्छ भने पुरुष, पुरुष हुनुहुन्छ भने महिलाका तर्फबाट केही साथ सहयोग मिल्ने खालको समय चाहिँ रहेको छ। यात्रामा विभिन्न कठिनाईहरू तपाईहरूमा आइपर्न त सकिरहेको पनि हुन सक्छ, किनभने यो अलिकति यात्राका लागि चाहिँ केही अप्ठ्यारो समय पनि हो। टाढाको यात्राको लागि भन्न खोजिएको हो, नजिकको यात्राबाट फेरि त्यस्तो साह्रो अप्ठ्यारो हुँदैन। त्यसैले टाढाको यात्रामा जाँदै हुनुहुन्छ भने चाहिँ आफूले केही न केही चाहिँ सरसामग्रीहरूको चाहिँ सुरक्षा गर्नुहोला, आफ्नो चाबी आफैले बलियो बनाउनु पर्ने यस्तो भन्न खोजिएको हो। रातो रङको प्रयोग गर्नु अझ तपाईहरूका लागि राम्रो हुनु हो। हुन त आजको दिनमा तपाईहरूलाई नजिकका व्यक्तिहरूबाट धोका अरू बेला मिलिरहेको थियो भने आज अलि मिल्दैन र राम्रो पनि हुन्छ भन्ने खालको समय रहेको छ। कृषि क्षेत्रमा रहने महानुभावहरूले लाभ लिन सक्ने खालको समय तपाईहरूका लागि देखिन्छ। साझेदारी रूपमा कुनै पनि व्यापार व्यवसायमा हुनुहुन्छ अथवा साझेदारी रूपमा काम गर्दै हुनुहुन्छ भने साझेदारबाट पनि केही राम्रो हुन्छ अथवा साझेदारलाई पनि आफूले चाहिँ खुसी बनाउन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै तपाईहरू शिक्षा क्षेत्रमा रहने व्यक्तिका लागि राम्रो समय, लगानी गर्नेका लागि होस्, ज्ञान प्राप्तिका लागि अगाडि बढ्ने व्यक्तिका लागि होस्, विशेष राम्रो समय हो। र आज तपाईहरू जति पनि प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमै रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ, केही खुसी मिल्छ भन्ने खालको समय पनि रहेको छ। र तपाईहरू गृहिणी वर्गलाई पनि उत्तम भाग्यबलको समय रहेको छ। राजनीति क्षेत्रमा रहने महानुभावहरूका लागि पनि राम्रो समय रहेको छ। खेलप्रति पनि तपाईहरूको केही चासो रहन्छ भन्ने खालको समय रहेको छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि सिंह राशि, इष्टदेव सूर्य भगवान, कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 75% रहन्छ।
क्याप्रिकन मकर राशि,
आज मकर राशिको दिन के कस्तो रहन्छ त भन्दा तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आइतबार पनि रहेको छ।
अन्य ग्रहको स्थिति विचार गर्दा चुनौती पश्चात पनि तपाईहरूलाई लाभ मिल्ने यो महत्त्वपूर्ण समय रहेको छ। हुन त काम गर्दै जाँदा केही न केही अप्ठ्याराहरू नआउलान् भन्ने समय त आज पनि होइन, तर तपाईहरू सफलतामा रमाउने समय हो र चुनौतीलाई चिर्ने समय भएका कारणले गर्दा राम्रो हुन्छ भन्ने दिन हो। आजको दिनमा तपाईहरूले प्रतिफल राम्रै प्राप्त गर्न सक्ने खालको समय पनि रहनेछ। सामान्यतया झै झमेला, झै झगडा, वाद विवाद आदिमा फसिरहनु तपाईहरूका लागि राम्रो हुँदैन। आफ्नै बलबुतामा तपाईहरू अगाडि बढिरहनुपर्छ भन्ने खालको समय रहेको छ। मुद्दा मामिला आदिमा तपाईहरू फसिरहनु भएको थियो भने केही न केही सुधार गरेर अगाडि बढ्नुपर्नेछ। दैनिकीमा परिवर्तन हुन्छ भन्ने खालको समय पनि हो भने आज तपाईहरूले आफूभन्दा अग्रज व्यक्तिहरूबाट आशीर्वाद लिन सक्नुहुन्छ भन्ने खालको समय हो। मित्रवर्ग आदिबाट सहयोग पाइने समय पनि तपाईहरूका लागि रहनेछ। तपाईहरूले सवारी साधन आदिको प्रयोग गर्दा विशेष राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूबाट कोही व्यक्तिले लाभ पनि लिन सक्छन् भन्ने खालको समय रहनेछ। हजुरहरूले कुनै पनि जिद्दीपना भएका व्यक्तिहरूसँगको सङ्गत चाहिँ त्याग गर्नुपर्छ, होइन भने फेरि त्यही एउटा सानो कुरालाई व्यक्तिहरूले इस्यु बनाउन सक्छन् भन्ने खालको दिन पनि रहेको छ। हुन त आज अप्रिय लागेका व्यक्ति पनि प्रिय लाग्ने खालको समय चाहिँ रहेको छ। मानसिक तनाव, चिन्ता तपाईहरूले बिहोरिराख्नु भएको थियो भने आज त्यो मानसिक तनाव र चिन्ता हट्ने समय सामान्य रूपमा प्रवास क्षेत्रमा रहने महानुभावहरूमा पनि देखिएको छ। तपाईहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूमा काममा भइरहेका विभिन्न चुनौती र समस्या आदिलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। तपाईहरूले पनि त्यहाँ मित्रवर्गबाट केही साथ र सहयोग चाहिँ प्राप्त गर्न सक्नुहुन्छ र तपाईहरूले आज कतै लगानी गर्न चाहिँ केही न केही मन गर्न सक्ने खालको समय पनि रहेको छ। हुन त आज मामूली पक्षबाट पनि केही आफू अप्ठ्यारोमा परिरहँदा राम्रो हुन सक्ने खालको समय आज पनि देखिएको छ। अथवा तपाईहरूले चाहिँ आफन्त आदिलाई रिझाएर अगाडि बढ्दा उनीहरूबाट पनि केही आर्थिक सहयोगको सङ्केत पनि देख्न चाहिँ देखिएको छ। तर आफूले केही प्रयास गर्नुपर्छ, चुप लागेर बसेर चाहिँ हुँदैन। आफूले चाहिँ केही माग्नु भयो भने पाइन्छ भन्ने खालको समय चाहिँ रहेको छ। हल्का निलो, हरियो, खैरो अथवा हल्का कालो रङको प्रयोग गर्नु तपाईहरूका लागि अझ राम्रो हुनु हो, यो कुरामा ध्यान दिनुहोला। हुन त मानसिक तपाईहरूले चाहिँ शान्तिका लागि केही न केही धार्मिक क्षेत्रप्रति चासो राख्नु राम्रो हुनेछ अथवा धार्मिक कार्यमा तपाईहरू संलग्न भइदिनु भयो भनेपछि केही हदसम्म राम्रो पनि हुँदै जान्छ, केही खुसी पनि तपाईहरूलाई मिल्छ भन्ने खालको समय रहन्छ। हजुरहरू जति पनि घर गृहस्थमा रहने गृहिणी वर्ग हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ भने अथवा तपाईहरू चाहिँ घरभन्दा बाहिरका काममा चाहिँ अगाडि बढ्नेवाला हुनुहुन्छ भने पनि आज दुवैतिरको काम सम्हाल्नु पर्ने खालको समय रहन्छ र अरू बेला सम्हालिराख्नु भएको थियो भने आज अलि धौ पर्न सक्छ भन्न खोजिएको हो। हुन त आजको दिनमा तपाईहरूले अचानक आफूले नजानेका काममा पनि सक्रिय रहिदिनु पर्ने अवस्था पनि आउनेछ। हुन त अब क्षेत्रगत हिसाबमा कुरा गर्दा शिक्षा क्षेत्रमा रहनेलाई राम्रो समय हो, यो उत्तम भाग्यबलको समय हो। अब तपाईहरू जति पनि राजनीतिमा रहने व्यक्तिहरू हुनुहुन्छ भने तपाईहरूले पनि आफूले चाहिँ अरूबाट लाभ लिने, केही न केही साथीभाइ इष्टमित्रबाट लाभ लिने खालको समय तपाईहरूका लागि पनि रहेको छ भने व्यापारी वर्गलाई पनि आजको दिनमा व्यापार क्षेत्रबाट लाभ मिल्ने खालको समय हो। तर चुप लागेर बसेर चाहिँ हुँदैन, आफूले घटिरहँदा राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हलुका कालो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि कन्या राशि, इष्टदेव भैरव देवता, कार्यसिद्धि मन्त्र ओम भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 70% रहन्छ।
एक्वारियस कुम्भ राशि,
आज कुम्भ राशि हुने महानुभावहरूको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज पनि तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य नाश भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल मिल्दैछ। आज आइतबार पनि रहेको छ। केही झोर झमेलाहरू तपाईहरुमा आइरहेको थियो भने आज अलिकति त्यसमा सुधारको संकेत देखिएको छ। भन्नुको मतलब तपाईहरुमा केही अप्ठ्यारा स्थिति परिस्थितिहरू परिरहेको थियो भने हल्का महसुस हुन्छ भन्ने खालको दिन चाहिँ रहेको हो। तर यसो भन्दै गर्दा अलि राम्रो रहेछ भनेर फेरि आफू हौसिनु राम्रो हुँदैन, यो कुरामा पनि ध्यान दिने अनि हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने खालको समय आज पनि तपाईहरुका लागि पनि देखिएको छ। भन्नुको मतलब कुनै पनि काममा तपाईहरु अगाडि बढ्दै हुनुहुन्थ्यो, त्यो काममा दोस्रो व्यक्ति पनि केही न केही म पनि यो काम गर्छु भनेर आउन सक्छन् अथवा त्यस्तै प्रकारको काम अर्कोले पनि थालिदिन सक्छन् भन्ने यस्तो प्रकारको समय रहेको छ। र कुनै पनि प्रतियोगितामा तपाईहरु भाग लिँदै हुनुहुन्छ भने चाहिँ त्यहाँनिर खासै नराम्रो पनि तपाईहरुका लागि चाहिँ होइन, तर आफूमा अलिकति केही न केही कन्फिडेन्ट पावर बढाएर काममा अगाडि बढ्नुपर्छ। यस्तै हो, अरूले गरेको काम म किन गर्ने भनेर आफू चुप्पा लागेर बस्नुभयो भने राम्रो हुँदैन। यदि पहिले नै आफूले गरेको काम हो भनेपछि त्यसैप्रति तपाईहरुले चासो दिनु राम्रो हुनेछ। आज प्रशंसकहरू तपाईहरुको केही मात्रामा बढ्छन् भन्ने खालको समय हो। पहिले पहिले प्रशंसकहरूबाट नै तपाईहरुलाई केही नराम्रो भइरहेको थियो भने अथवा शत्रुहरू बढिरहेका थिए भने आज अलिकति केही न केही शत्रु कमजोर हुन सक्छन्, मित्रवर्ग बढ्न सक्छन् भन्ने खालको दिन रहेको छ। केही कार्यक्षेत्रमा ढिला होला अथवा लाभ लिन अलिकति केही समय लाग्ला, तर पनि तपाईहरुको काम नै बन्दैन, अप्ठ्यारै परिहाल्छ भनेर भन्न सक्ने अवस्था चाहिँ होइन। केही चिन्ताहरू थियो भने त्यो चिन्ता बिस्तारै हट्छ भन्ने खालको समय हो र आज अलिकति झैझगडा र विवादबाट चाहिँ बच्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आम्दानीका मार्गहरू तपाईहरुमा केही खुल्ला रहन सक्ने खालको समय हो, तर आफूले अलि मुठी कस्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। कम्ती बोल्नुपर्छ अनि आफ्ना दैनिक काममा अलि बेसी ज्यादा तपाईहरु खट्नुपर्छ भन्ने खालको समय रहेको छ। आजको चिन्तन र उपायले केही काम गर्न सक्छ भन्ने खालको समय पनि रहेको छ। आज मुडे बल भन्दा पनि ज्यादा दिमागी बलले काम गर्नुपर्छ भन्ने खालको दिन तपाईहरुका लागि देखिएको छ। आज एकोहोरो बनिरहनु राम्रो हुँदैन, धेरै कुराहरू आफूले सोच्नु पर्ने खालको दिन पनि तपाईहरुका लागि रहेको छ। आजको दिनमा तपाईहरु कतै यात्रुवर्ग हुनुहुन्छ भने यात्राबाट केही हदसम्म लाभ लिन सक्ने खालको समय पनि रहेको छ। हरियो रङको प्रयोग गरेर अगाडि बढ्ने महानुभावहरूमा भइपरि आउने विभिन्न चुनौती र समस्याहरू न्यूनीकरण हुन्छ, तर अब योभन्दा विपरीत तपाईहरु हिँड्नुहुन्छ भने फेरि अप्ठ्यारो पनि पर्न सक्छ, यो कुरामा पनि ध्यान दिनुहोला। र पूर्व दिशातिरबाट दैनिक काम धन्दा आदिको थालनी गर्ने अथवा त्यो दिशातिर फर्किएर काममा आफू संलग्न रहने गर्नुभयो भने केही हदसम्म राम्रो पनि हुन सक्छ। यी कुराहरूमा तपाईहरुले ध्यान दिएर अगाडि बढ्नुहोला। आजको दिनमा तपाईहरुबाट अग्रज व्यक्तिहरूले केही शिक्षा लिन सक्ने खालको समय हो र अग्रज व्यक्तिबाट पनि तपाईहरुलाई केही राम्रो पनि हुन सक्छ भन्ने खालको समय पनि एक प्रकारले देख्न चाहिँ देखिएको छ। आज तपाईहरु ज्यादा खिन्न भएर बसिरहनु राम्रो हुँदैन, सही समयमा सही निर्णय गरेर काममा अगाडि बढ्नु राम्रो हुनेछ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै विद्यार्थी वर्गका लागि अलिकति समय सुधारोन्मुख रहेको छ, त्यसैले मेहनत गरेर अघि बढ्नुहोला, तपाईहरु सफल हुन सक्ने खालको समय पनि हो। अब सफल हुने भन्दैमा फेरि आज जसो गरे पनि हुन्छ भन्नेतिर चाहिँ नलाग्नुहोला, नियम र अनुशासनलाई पालन गरेर अगाडि बढ्दा राम्रो हुन्छ। तपाईहरु वैदेशिक क्षेत्रमा रहने महानुभावहरूले आजको दिनमा फजुल खर्चबाट अलिकति जोगिने, अन्य आफ्नो दैनिक कामबाट लाभ मिल्छ भन्ने खालको समय रहेको छ। राजनीतिक क्षेत्रमा र तपाईहरु सरकारी क्षेत्रमा रहने व्यक्तिहरूले पनि अलिक बचेर अघि बढ्दा राम्रो हुन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि तुला राशि, इष्टदेवी महाकाली देवी, कार्यसिद्धि मन्त्र ओम महाकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
पाइसेस मीन राशि,
आज मीन राशिका लागि दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज पनि तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोग भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आइतबार पनि रहेको छ।
आजको दिनमा तपाईहरूले आफ्नै दैनिक कामधन्दा आदिमा सक्रिय भइरहँदा पनि अलिकति काहीँ न काहीँ बीचबीचमा सामान्य असरहरू रहन सक्ने खालको समय चाहिँ हो, तर पनि तपाईहरू बचेर अगाडि बढ्नुहोला। आज धैर्यवान बन्नुपर्छ र आफूले एकोहोरो र जिद्दीपनलाई त्याग गरेर अघि बढ्नुभयो भनेपछि तपाईहरूलाई राम्रो हुँदै जानेछ। आफूभन्दा अग्रज व्यक्तिहरूबाट केही सिक सिक्न पर्ने खालको समय रहेको हो। आजको दिनमा प्रणय सम्बन्ध र दाम्पत्य जीवनमा सामान्य रमाइलोपन देखिने खालको समय पनि एक प्रकारले देखिन्छ, तर यो अलिकति क्षणिक रहन सक्छ। भनेको एकैछिनमा आफू खुसी हुन सक्ने खालको समय पनि हो भने एकैछिनमा दुखी हुन सक्ने खालको समय पनि रहेको छ। एकैछिनमा कुराहरू मिल्छ, फेरि एकैछिनमा बाजिन्छ भन्ने यस्तो अवस्था हो भन्न खोजिएको हो। आजको दिनमा घर परिवारका सदस्य आदिलाई सम्झाउनु पर्ने, बुझाउनु पर्ने खालको समय हो। उनीहरूलाई आफ्ना मनका कुराहरू भन्नु पर्ने खालको समय पनि रहेको छ। आजको दिनमा मित्रवर्ग आदिबाट सामान्य सहयोग मिले तापनि, भन्नुको मतलब तपाईहरूलाई सहयोगै मिल्दैन भन्ने त होइन, तर अलिकति स्वार्थी मित्रवर्गहरू निक्लिन्छन् कि भन्ने खालको समय रहेको छ। तपाईहरू जस्तै छर छिमेकमा भइरहेका असमझदारी आदिको सुलह खोज्दै हुनुहुन्छ भने अलिकति केही राम्रो हुन सक्छ। तपाईहरूले बोलेका कुराहरू केही टेर्दिन सक्छन् कि भन्ने खालको समय रहेको छ। धार्मिक अथवा परोपकारी काममा तपाईहरू सक्रिय रहनु अथवा धार्मिक क्षेत्रमा तपाईहरूले ध्यान केन्द्रित गर्नु राम्रो हुनेछ। आजको दिनमा तपाईहरूबाट कोही अग्रज व्यक्तिहरू छन् भने उहाँहरूले आफ्नो स्वास्थ्यमा विशेष ध्यान दिनुपर्छ घर परिवारमा भन्ने खालको समय हो। भन्नुको मतलब तपाईहरूले पनि घर परिवारका सदस्यहरूको स्वास्थ्य बिग्रिएर आफूले चाहिँ उनीहरूका प्रति ज्यादा चाहिँ सोच्नुपर्ने अवस्था पनि आउन सक्छ कि भन्ने खालको दिन पनि एक प्रकारले देखिन्छ। तर खानपानमा ध्यान पुर्याउनु भएको छ, योग व्यायाम आदिमा सबैले ध्यान पुर्याउनु भएको छ हरेक कुराहरूमा भने चाहिँ फेरि अप्ठ्यारो पर्दैन र आफ्ना इष्टदेवी देवता आदिको पनि स्मरण गर्नुभयो भने यी सबै कुराहरूमा केही न केही मात्रामा कन्ट्रोल पनि हुन सक्नेछ। आजको दिनमा तपाईहरूले जस्तै व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ भने तपाईहरू व्यापार व्यवसाय आदिमा अगाडि बढ्ने व्यक्तिले नयाँ ठाउँमा चाहिँ लगानी नगर्नुहोला। पुरानै आफ्नो व्यवसायलाई फराकिलो बनाउन चाहनुहुन्छ, बढाउन चाहनुहुन्छ, केही सरसामग्रीहरू थप्न चाहनुहुन्छ भने खासै नराम्रो समय होइन, तर तपाईहरूले नयाँ नयाँ व्यक्तिहरूसँग नयाँ डिल गर्न चाहनुहुन्छ भने चाहिँ केही अप्ठ्यारा स्थितिहरू अहिले तत्काल नआए तापनि पछि आउँछ र आफू पछुताउनु पर्ने अवस्था आउन सक्नेछ। क्षणिक लाभ मात्रै मिल्छ, तर तपाईहरूले दिगो तरिकाले अगाडि बढ्ने हुनुहुन्छ भने चाहिँ केही दिन पर्खिनु भन्न खोजिएको हो। आज रातो रङको प्रयोग गर्दा हुन सक्ने अनहोनीबाट बच्न पनि सक्नुहुनेछ। आज उत्तर दिशातिर फर्किएर दैनिक कामधन्दा आदिको थालनी गर्नु, सुरुवात गर्नु राम्रो हुन्छ। अथवा तपाईहरू जस्तै शिक्षा क्षेत्रमा अगाडि बढ्ने महानुभावहरूले अथवा छात्र छात्रा विद्यार्थीवर्गले पनि उत्तर दिशातिर फर्किएर तपाईहरूले अध्ययनमा जोड दिनुभयो भने अलिकति भए पनि राम्रो हुन सक्छ, नराम्रो दिनलाई पनि राम्रो बनाउन सक्नुहुन्छ। यसरी अगाडि बढ्दा चाहिँ भन्न खोजिएको हो। तपाईहरूले आफ्नो स्वास्थ्य क्षेत्रमा विशेष ध्यान दिएर अगाडि बढ्ने अनि खेल क्षेत्रमा रहने व्यक्तिहरूले पनि अलि विशेष सचेत रहनुपर्छ। कतै चोटपटकको सम्भावनादेखि लिएर हरेक कुराहरू तपाईहरूका लागि पनि देखिन्छ भने तपाईहरू वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि आफ्नो दैनिक कामबाट त लाभ लिन सक्नुहोला, तर तपाईहरूलाई कोही व्यक्तिहरूले फसाउने चेष्टा गर्न सक्छन्। यस्ता उस्ता कुराहरूमा ध्यान दिनुपर्ने छ। आज राजनीति क्षेत्रमा रहने व्यक्तिहरूले पनि बोल्दा हिँड्दा खाँदा हरेक कुराहरूमा अलि सचेत रहनु राम्रो हुन्छ। शुभ अङ्क 4 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ रातो रङ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि वृश्चिक राशि। इष्टदेव भैरव देवता। कार्यसिद्धि मन्त्र ओम भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 50% रहन्छ। सबैको दिन शुभ रहोस्।